सिजनिङ गर्ने, म्यारिनेट गर्ने भनेर यो चाहिँ नि हामीले एक महिनासम्म चाहिँ नि अब डिसेम्बर 24 भनेपछि 20-21 देखि हामीले बेक गर्छौँ, यसलाई स्टिम गर्छौँ। नमस्ते, आज म यो कान्तिपुर इन्टरनेसनल कलेज जुन बानेश्वरमा हाम्रो एउटा फ्रुट्स मिक्सिङ सेरेमनी अथवा चाहिँ प्लम केक, अब केकको भेराइटीहरू कसरी बन्छ, अब हाम्रो चाडबाडको हिसाबमध्ये चाहिँ नि एउटा न्यु इयर र क्रिसमस पनि आउँदैछ, यो युरोपियन कल्चरसँग सम्बन्धित हो। अब खासै गरी भन्दाखेरि आजभन्दा 5-7 वर्ष अगाडि मैले यो कान्तिपुर इन्टरनेसनल कलेजमा सायद नेपालमा 80वटा इन्स्टिट्युटहरू छन्, त्यो इन्स्टिट्युट मध्येमा एउटा कान्तिपुर पनि एउटा उम्दा इन्स्टिट्युट हो। त्यसमा मैले 5-7 वर्ष अगाडि नै सबभन्दा पहिला यो फ्रुट मिक्सिङ कार्यक्रम सायद 200-300 जना सम्पूर्ण होटलका सेल्स म्यानेजर, जिएम, सेफ राखेर मैले विद्यार्थीहरूलाई यो फ्रुट मिक्सिङको बारेमा केही कुराहरू वर्णन गरेको थिएँ। आज पनि त्यही विषयलाई लिएर कान्तिपुर कलेजमा हाम्रो फ्रुट मिक्सिङ कार्यक्रम हुँदैछन्।
नमस्ते, आज हामी यो कान्तिपुर कलेजमा चाहिँ नयाँ वर्ष यो क्रिसमसको चाहिँ नयाँ वर्षको चाहिँ उपलक्ष्यमा चाहिँ यो राइस पुडिङ अथवा नेपालीमा राइस पुडिङ भन्छ भने क्रिसमस नयाँ इभ मनाउनको लागि चाहिँ प्लम पुडिङको चाहिँ प्रोग्राम गर्दैछौँ। यसमा चाहिँ अहिले आएर चाहिँ यो राइस पुडिङ के अरे क्रिसमस पुडिङ चाहिँ हामीले चाहिँ मिक्सिङ गर्दैछौँ। त्यसले गर्दाखेरि यो चाहिँ कान्तिपुर कलेजले वर्षेनी जहिले नै गर्नुहुन्छ।
नमस्ते, म Naveen KC, program director, Kantipur International College. यो आजको हाम्रो फङ्सन भनेको चाहिँ केक मिक्सिङ सेरेमनी चलिराखेको छ। यो विगत 5 वर्षदेखि हामीले चाहिँ केआइसी कलेजले यस्तो खालको इभेन्ट्सहरू अर्गनाइज गर्दै आइराखेका छौँ। यो 2018मा हामीले फर्स्टमा यो हस्पिटालिटी कलेजहरूले सुरुवात गर्दाखेरि केआइसी नै पहिलो कलेज हो केक मिक्सिङ सेरेमनी गरेको। त्यसपछि आफ्टर कोभिड 2 वर्ष चाहिँ हामीले त्यो प्रोग्रामहरू गर्न सकेनौँ। त्यस पछाडि तेस्रो हाम्रो यो थर्ड इयरमा र दोस्रो केक मिक्सिङ सेरेमनी चाहिँ हामीले मनमोहन कार्डियो भास्कुलर सेन्टरमा डाक्टर भगवान कोइरालाको हातबाट हामीले केक मिक्सिङ सेरेमनी गर्न पाएको थियौँ। त्यस पछाडि हामीले लास्ट इयर यही केआइसी कलेजकै प्राङ्गणमा हाम्रो गोविन्द सेफको हातबाट केक मिक्सिङ सेरेमनी गऱ्यौँ भने यसपालि पनि हामीले गोविन्द सेफको हातबाट फेरि पनि केक मिक्सिङ सेरेमनी गर्दैछौँ। र विगत जतिचोटि केआइसी कलेजले अहिलेसम्म केक मिक्सिङ सेरेमनी गरेको छ, हरेक केक मिक्सिङ सेरेमनीमा गोविन्द सेफ हाम्रो आमन्त्रण स्वीकार गर्दै यहाँ आइदिनु भएको छ। त्यसको लागि उहाँको लागि धेरै आभारी छौँ। र यसपालिको केक मिक्सिङ सेरेमनीमा हाम्रो सेफ एसोसिएसन अफ नेपालबाट सेफ रेशम लामा पनि आउनु भएको छ, त्यसको लागि पनि हामी आभारी छौँ। त्यसै गरी हजुर आफै विक्रम सेफ बेक्स पनि हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भएको छ। केआइसी कलेजको निमन्त्रणा स्वीकार गरेर तपाईँलाई पनि धन्यवाद।
आज यो हाम्रो कान्तिपुर इन्टरनेसनल कलेजमा हामीले यो प्रत्येक वर्ष गरे जस्तै यसपालि पनि हामीले केक मिक्सिङ सेरेमोनी आज राखेका छौँ। यो हामीले विगत धेरै वर्षदेखि हामीले कान्तिपुरमा गरिरहेछौँ। सम्भवतः कान्तिपुर कलेज नै पहिलो कलेज होला यो हाम्रो केक मिक्सिङ स्टार्टिङ गरेको। अहिले ठ्याक्कै त मलाई थाहा भएन, 7-8 वर्ष भइसक्यो हामीले यो केक मिक्सिङ स्टार्ट गरेको। र यसमा चाहिँ हामीले यो केक मिक्सिङमा डिफ्रेन्ट किसिमको नट्सहरू, ड्राई फ्रुट्सहरू, अनि त्यसपछि हाम्रो स्पाइसेसहरू र अल्कोहलहरू यो कम्बाइनेसन गरेर हामीले एउटा चाहिँ यो ड्राई फ्रुट्स र नट्सहरूलाई हामीले एब्जर्ब गरेर अहिले एब्जर्ब गरेर एउटा पटमा एयरटाइट कन्टेनरमा हामीले राखिरहेको हुन्छौँ। र यो चाहिँ एक्चुअली हाम्रो क्रिसमस डिसेम्बर 25को लागि हामीले यो प्लानिङ हो। त्यति बेला चाहिँ हामीले यसबाट विभिन्न किसिमको केकहरू, ब्रेड्सहरू यो सबै बनाउँछौँ हामीले। जस्तो फेमस छ हाम्रो क्रिसमस केकहरू, अनि त्यसपछि हाम्रो स्टोलन ब्रेडहरू भयो, अनि कुनै स्पेसल खालको नट्स स्विट ब्रेडहरू भयो, यसबाट हामीले बनाउँछौँ। पुडिङहरू, क्रिसमस पुडिङ, त्यसको लागि चाहिँ हामीले यो प्रिपेरेसन अहिले मिक्सिङ गरेर राख्न लाग्यो। एउटा कलेजमा एउटा सानो यो स्टुडेन्टहरूलाई पनि एक किसिमको यो सेरेमोनी जस्तो गरेर चाहिँ हामीले यो विगतका वर्ष चाहिँ यसपालि पनि हामीले यो स्टार्ट गरेका छौँ सर।
यो भ्याउँदैन भ्याउँदैन।
From Kantipur International College.
We are celebrating fourth cake mixing ceremony. हामीले चाहिँ केआइसी कलेजले यस्तो खालको इभेन्ट्स अर्गनाइज गर्नेमा केआइसी कलेज फर्स्ट कलेजको रूपमा छ र हामीले 2018मा चाहिँ केक मिक्सिङ सेरेमनी गरेको थियौँ। त्यसपछि आफ्टर 18, 19 र 20मा कोभिड पछाडि हामीले यस्तो खालको प्रोग्राम गर्न सकेनौँ र दोस्रो केक मिक्सिङ सेरेमनी चाहिँ हामीले मनमोहन कार्डियोभास्कुलर सेन्टरमा डाक्टर भगवान कोइरालाको हातबाट केक मिक्सिङ सेरेमनी गरेको थियौँ र third cake mixing ceremony last year KIC कलेजकै प्राङ्गणमा भएको थियो। त्यसै गरी यो अहिलेको यसको साथ नहुन्थ्यो भने हामी सायद सफल पनि हुँदैन थियौँ। उहाँको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो केक मिक्सिङ सेरेमनीमा पहिल्यै फर्स्ट सेसनदेखि नै हाम्रो इन्भिटेसनलाई उहाँले निमन्त्रणालाई स्वीकार गर्दै हाम्रो केक मिक्सिङ सेरेमनीलाई साथ दिनुभएकोमा फर्स्ट नेपाली एक्जिक्युटिभ, नेपाली सेफ गोर्खा दक्षिण बाहु पाउन सफल सेफ गोविन्द नरसिंह केसी सरलाई पनि स्वागत गर्दै
Thank you.
Chef association of नेपालको प्रेसिडेन्ट सेफ रेशम लामा सरलाई पनि स्वागत गर्दै हाम्रो युट्युबर सेफ विक्रम भिक्स सरलाई, साथै all the faculty members from KIC College, त्यसै गरी केआइसी कलेजको सिइओ प्रतापराज सरलाई पनि आजको केक मिक्सिङमा स्वागत गर्दै र हाम्रो फर्स्ट सेमेस्टर, सेकेन्ड र फोर्थ इक्जाममा गएको छ, फिफ्थ सेमेस्टर र all the students from KIC College, BBA, BID सबैलाई चाहिँ आजको केक मिक्सिङ सेरेमनीमा स्वागत गर्न चाहन्छु। सिक्स, सरी, मैले फिफ्थ भने सिक्स।
छ हो।
Thank you very much, Naveen sir. And a very warm good morning to all my dear students and the executive chef from the different organizations and हाम्रो गोविन्द सर, जसले हामीलाई हरेक सालमा माया गरेर साथ दिइराख्नु भएको छ अरू अन्य प्रोग्राममा पनि। त्यस्तै गरेर अरू मलाई सबैको नाम आएन, रेशम लामा सर, अनि त्यसपछि हाम्रो क्यामेरामा हुनुहुन्छ विक्रम सर होइन, उहाँले पनि कान्तिपुरलाई एकदमै धेरै माया गरेर चाहिँ यो प्रोग्रामको लागि सपोर्ट गरिराख्नु भएको छ।
रेशम लामा, रेशम, विक्रम बिक्स।
र यो प्रोग्रामको लागि एक हप्तादेखि सर गर्नुपर्छ, यसपालि छुट लाग्यो भनेर लागिराख्ने हाम्रो शैलेन सर, नवीन सर, अमर सर होइन, सबै त्यो प्रोग्रामको लागि। त्यसपछि इन्टायर केआइसी टिम मेम्बर सबैलाई धन्यवाद।
गुड मर्निङ एभ्रिबडी है। अब मैले धेरै कुरा केही भनिरहनै पर्दैन है, आजकलको भाइ बहिनीहरूलाई सबै कुरा थाहा भइसक्यो है। तिमीहरूले यो आज चाहिँ नि पहिलो सर्वप्रथम त कान्तिपुर इन्टरनेसनल कलेजको जुन छैटौँ यो केक मिक्सिङ सेरेमोनी, जुन प्लम पुडिङ, विभिन्न किसिमको परिकारहरू, मिठाईको परिकार भने जस्तै परिकारहरू जुन बन्छ, त्यो विषयमा प्रभात सरले, नवीन सरले बताइसक्नुभयो। हामीले मनमोहन जुन कार्डियोलोजिस्ट हस्पिटलमा अब नेपालको एकदम विद्वत्त मुटु विशेषज्ञ भगवान कोइरालाको साथमा अरू विशेषज्ञ डक्टरहरू पनि हुनुहुन्थ्यो। हामीले केक मिक्सिङ गर्दै गर्दा त्यसमा अल्कोहल कन्टेन्ट पनि केही मात्रामा हुन्थ्यो, तर हामी डक्टर भएको नाताले यो केक मिक्सिङमा सबै किसिमको फ्रुट्सहरू मिक्स गर्नुहोस्, तर रक्सी चाहिँ हाम्रो अगाडि नराख्नुहोस् है भनेर उहाँहरू गइसकेपछि हामीले पछि चाहिँ नि हामीले अल्कोहल कन्टेन्टहरू राखेका थियौँ। अब पहिलो कुरो त आजको जुन यो विशेष कार्यक्रम जुन अब कान्तिपुर कलेजका अनर हाम्रो सिइओ प्रताप सर अनि नवीन सर र सम्पूर्ण कान्तिपुर कलेजका शिक्षक र कर्मचारी र यो भोइस अफ सेफ मिडियाको जुन विक्रम भिक्स, अब तिमीहरू सबैजना मेरो बच्चा हो कि तिमीहरू छोराछोरी हो है। तिमीहरू अहिले कत्रो भइसक्यो, जवान भइसक्यो, त्यस कारणले तिमीहरू मेरो साथीभाइ जस्तै भइसक्यो है। त्यस कारणले अहिलेको इन्टरनेसनल स्थिति यस्तो अगाडि छ कि गुगलमा तिमीहरूले कुनै पनि चिजमा खोज तलास गर्यो भने तुरुन्तै भेट्टाउन सक्छौ। सायद कुनै पुरानो कुराहरू मिसिङ भएको हुनसक्छ। त्यसै कारणले अब यो केक मिक्सिङ सेरेमनी आज जुन हामीले गर्दैछौँ, जसरी हाम्रो संस्कारमा, हाम्रो कल्चरमा के भन्ने चलन छ, 84 व्यञ्जन भनेर कसैले भन्यो, त्यो 84 व्यञ्जनको बारेमा कसैले सायद बुझेकै छैन होला। 84 प्रकारको खानालाई 84 व्यञ्जन भनेर त्यो मात्र होइन, तर हामीले हाम्रो घरमा जुन किसिमको नयाँ किसिमको परिकारहरू पस्कन्छौँ, बनाउँछौँ, त्यतिखेर हामीले पितृलाई, देवी देवतालाई, भूत प्रेत पिशाचलाई मन्स्यौँ भने जस्तै अब हाम्रो आज केक मिक्सिङ जुन सेरेमनी हुँदैछ, झन्डै झन्डै हाम्रो अब एक महिना डेढ महिना बाँकी छ न्यु इयर क्रिसमस आउनको लागि, तर अगाडि नै मसला राम्रोसँग घुसोस् भनेर त्यो कसैले पढिसकेको विद्यार्थीहरूले पढ्दै गर्दा म्यारिनेसन र सिजनिङमा के डिफ्रेन्स छ भन्दाखेरि, सिजनिङ भनेको के हो त, म्यारिनेट भनेको के हो त भन्दाखेरि जसले कुनै पनि वस्तुलाई टेन्डर र जुसी बनाउँछ र स्वस्थकर खाना को परिकार बनाउन सक्ने स्थिति आउँछ। त्यसै कारणले आज हामीले सरसर्ती अब यो लामो कुरो भन्दा पनि केक मिक्सिङ सेरेमनीको हामीले आधा घन्टा एक घन्टाभित्रमा यो सबै सिद्ध्याउनु पर्ने हुन्छ। त्यसै सिलसिलामा तिमीहरूले कुनै कुनै कुराको अनुसन्धान गर्ने कुरा छ भने गुगलमा जाऊ, त्यो सजिलोसँग पत्ता लाग्छ। What is the difference between Christmas cake, plum pudding, stolen bread, विभिन्न प्रकारका कुकिजहरू सबै यसैबाट बन्न सक्छ। र अब यसै सिलसिलामा कुनै भनाइअनुसार यो 5औँ सेन्चुरीदेखि पनि सुरु भएको भन्ने बुझिन्छ, तर 17औँ शताब्दीमा गएर यसको अल ओभर the वर्ल्डमा पपुलर भयो। जब सेकेन्ड वर्ल्ड वार 1930मा भइसकेको थियो, त्यो बेलादेखि जापानबाट सुरु भयो। अब केकको इतिहासलाई लिएर हेर्ने हो भने संसारमा सबभन्दा पहिला इजिप्ट भन्ने जुन कन्ट्रीबाट केकको सुरुवात भएको हो। अब यसमा सबै किसिमका मिक्स ड्राई फ्रुट्सहरू सबै हामीले जम्मा गरेर ओभरनाइट हामीले यसलाई सोक गरेर भिजाएर यसको बोक्राहरू छिलेर राम्रोसँग सफा गरेर यसलाई एकै ठाउँमा हामीले पछि मिक्सिङ अहिले एकछिनपछि गर्दैछौँ। त्यो मिक्सिङ भइसकेपछि हामीले विभिन्न किसिमको अल्कोहल, त्यसमा ब्रान्डी, हुस्की, जिन, कोन्याक, कन्त्रू कुनै पनि, र पहिला पहिला सुरु सुरुमा चाहिँ बेसिकल्ली खालि रम, जस्तो हाम्रो नेपालीमा खुकुरी रम भने जस्तै युरोपमा पनि रमहरू छ, त्यो रमले चाहिँ नि अल्कोहल कन्टेन्ट चाहिँ नि मोर अफ फ्लेभर दिन्छ। यदि हामीले यो प्लम केक बनाइसकेपछि चपाएर मुख बन्द गरेर नाकबाट सास उ गऱ्यौँ भने त्यो चाहिँ एक किसिमको अल्कोहलिक कन्टेन्ट आउँछ।
आजको यो केक सेरेमनी चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो नेपाली अन्तर्गत हो भने नयाँ वर्ष वैशाखमा चाहिँ नयाँ वर्ष मनाउने भनेर विभिन्न नयाँ खाना पुरानो खानालाई मिक्सिङ गरेर आफ्नो आफन्तजनहरूलाई बोलाएर चाहिँ एउटा रमाइलोपनाको गर्छ भने जस्तै यो चाहिँ एउटा धर्मअनुसार अथवा गोरा युरोपियन पश्चिमेलीहरूको चाहिँ क्रिसमसमा चाहिँ नयाँ वर्ष सुरु हुने र त्यो नयाँ वर्ष सुरु हुँदाखेरि चाहिँ उहाँहरूले नयाँ किसिमको एउटा खानेकुरा खाऊँ भनेर चाहिँ यो एउटा चाहिँ केक मिक्सिङ गरेर चाहिँ जसले अहिले गोविन्द सर, हाम्रो गोविन्द सर अग्रज सरले भन्नुभयो, जुन यो पुडिङ भनेको चाहिँ खास विशेष गरी चाहिँ प्लम पुडिङ हो। यो चाहिँ फार्मर्सहरू र किसानहरूले अब नयाँ वर्ष कसरी मान्ने र हामीसँग के के छ त्यही चिजलाई चाहिँ मिक्सिङ गरेर एउटा अलि जमघटेट गरेर चाहिँ हामी नयाँ वर्ष मनाउँ भने जस्तै यो चाहिँ अहिले फ्युजन टाइप भएर चाहिँ विभिन्न गरे चाहिँ फ्रुट्सहरू मिक्स गरेर चाहिँ अहिले भनौँ न यो के अरे फ्रुट केक भनौँ न सेरेमनी क्रिसमस पुडिङ चाहिँ बनाइरहेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ अब हामी जति बोले पनि जति गरे पनि आखिरी हामी के हो भन्दाखेरि त समयअनुसार चल्नुपर्ने हुन्छ।
यो पनि हाल्ने होला नि है सर?
हजुर, अब यो स्विट स्पाइसी
खै बोलाउनुहोस्, आउनुहोस् न।
सबै मिक्स भइसक्यो। रक्सी नै नखाने मान्छेलाई यसलाई राम्रोसँग मिक्स गरेको कारण के भने हामीले जुन अघि नै मैले यो बताइसकेँ, सिजनिङ गर्ने, म्यारिनेट गर्ने भनेर, यो चाहिँ नि हामीले एक महिनासम्म चाहिँ नि अब डिसेम्बर 24 भनेपछि 20-21देखि हामीले बेक गर्छौँ, यसलाई स्टिम गर्छौँ। त्यो स्टिम गर्नुभन्दा अगाडि यो भित्र जति पनि अल्कोहल कन्टेन्टहरू भित्र सोक भएर बसेको हुन्छ, जसले गर्दाखेरि क्रिसमस केक र प्लम केकको स्वादै राम्रो स्वाद हुन्छ भन्ने हिसाबले हामीले यो मिक्सिङ गरेको हो। त्यो हन्डी चाहिँ खोइ त खगेन्द्र कहाँ छ?
फर्स्ट अफ अल त हामीले किन केआइसीलाई धन्यवाद दिन चाहन्छु। आज जुन केक मिक्सिङ हुन त यता लङ हिस्ट्री हेऱ्यो भने केक मिक्सिङ पनि 17th सेन्चुरीमा एउटा युरोपमा होइन एउटा ट्रेन्ड कस्तो भएपछि is the season of harvest, एउटा हार्भेस्ट सिजनमा यो नट्स फ्रुट्सहरू उब्जनी भयो, के गर्ने त यसलाई भनेपछि एउटा हुन त नर्मल्ली प्रोसेसिङ प्रोसेसमा प्लम पुडिङ, क्रिसमस पुडिङमा के त the most important thing is with origin. Origin means harvest, सिजनिङमा season हार्भेस्टमा nuts फ्रुट्सहरूले के गर्ने त। And another thing is what ingredient, what ingredients are the जस्तै अल्कोहल, ड्राई नट्स, ड्राई फ्रुट्सलाई सबै चिजलाई एकै ठाउँमा कम्बाइन गरेपछि and process take. And another thing is के भन्छ त फ्यामिली एफेयर। फ्यामिली एफेयर केआइसी एउटा फ्यामिली हो। आज फुन केक मिक्सिङले एउटा फ्यामिलीको एउटा एफेयरलाई सबै चिज स्टुडेन्टहरूलाई या फ्याकल्टी मेम्बर सबै राखेर एउटा केक मिक्सिङ गर्ने यही नै हो फ्यामिली एफेयर। It means भविष्यमा अर न्यु इयरको लागि एउटा शुभकामना आदान प्रदान गर्ने हिसाबले एउटा फ्यामिली एफेयर र यसको प्रोसेसमा के हुन्छ त बेकिङ, अघि नै सेफले भनिसक्नुभयो, बेकिङ सिजनिङ, बेकिङ सिजनिङ यो चिज भनेको एकदम इम्पोर्टेन्ट चिज हो। यही भएर न्यु इयरलाई अहेडमा एकदम राम्रो खुसियाली होस् भनेर यो केक मिक्सिङ प्रोग्राम हामीले मनाउने गर्दै गर्छौँ।
हजुर, अब यो भाँडोलाई यसलाई चाहिँ नि आज झन् झन् डिसेम्बरको 5 तारिक 4 तारिक भयो, यसलाई चाहिँ नि 20 दिन 25 दिन एटलिस्ट कहिले पनि 2 हप्तादेखि 4 हप्तादेखि 6 हप्तासम्म यसलाई हावा नघुस्ने गरेर राम्रोसँग टाइट गरेर र लास्ट मिनटमा यसलाई चाहिँ नि फेरि सेकेन्ड टाइममा उ गर्दाखेरि चाहिँ अन्डा, पिठो, कार्बोहाइड्रेट, स्टार्चको कम्बिनेसन मिलाएर यसलाई स्टिमिङ गर्ने, ओभनमा यसरी पकाउनको लागि चाहिँ नि यो हामीले कम्तीमा पनि 4 हप्तादेखि 6 हप्तासम्म यसरी यसलाई सोक गरेर जुन अल्कोहल फुल अफ अल्कोहल यो फ्रुटमा सबै गइसकेको हुन्छ, यसरी हामीले राखिसकेपछि सायद हामीले यो डिसेम्बर 20, 21 अथवा 18 देखि यसलाई पकाउँदाखेरि एकदम स्वादिलो हुन्छ मसाला घुसिसकेपछि।